विप्र प्रसादात् मम राम नाम। आज म मोक्षदा एकादशी व्रत कथा लिएर उपस्थित भइसकेको छु। जय श्री राधे, जय गोमाता। धर्मरत्न युट्युब च्यानल र नवराज पराजुली फेसबुक पेजमा यहाँलाई स्वागत छ। जसले यो मोक्षदा एकादशीको व्रत बस्छ उसले जानेर वा नजानेर गरेका सम्पूर्ण पापहरू नष्ट हुन्छन्। त्यस्तालाई पुनः जन्मबाट मुक्ति प्राप्त हुन्छ र अनेक पुण्यहरूको प्राप्ति हुन्छ। जसको कुलमा कोही अधोगतिमा परेका छन् भने पनि व्रतको प्रभावले ती सबैले स्वर्ग प्राप्त गर्छन्। व्रत बस्ने व्रतकर्तालाई आफ्नो जीवनकालमा सबै प्रकारका सुखभोग प्राप्त हुन्छ। मोक्षदा एकादशीको दिन गीता जयन्ती पनि पर्दछ, जहाँ उल्लेख भए अनुरूप कुरुक्षेत्रको युद्ध स्थलबाट विमुख भएका अर्जुनलाई भगवान श्रीकृष्णले गीताको उपदेश दिनुभएको थियो। उक्त दिन जसरी गीताको उपदेशबाट अर्जुनको मोह क्षय भएको थियो, त्यसै गरी यो एकादशीको व्रतको प्रभावले सम्पूर्ण श्रद्धालु व्रत लिने व्रतकर्ताहरूलाई इच्छा अनुसारको फल प्राप्त हुन्छ। मोक्षदायिनी भएकाले मङ्सिर महिनामा पर्ने एकादशीलाई मोक्षदा भनिएको हो। यो मोक्षदा एकादशीको व्रतको कथा पद्मपुराणमा उल्लेख भएअनुसार प्राचीन कालमा चम्पक नाम गरेको एक सुन्दर नगरमा वैखानस नाम गरेका राजा थिए। उनले प्रजाको पालन आफ्नो पुत्र समान गर्दथे। प्रजा पनि उनीसँग सन्तुष्ट थिए। उनको राज्यमा वेद वेदाङ्ग जान्ने धेरै ब्राह्मणहरू थिए। एक दिन राजाले एउटा विचित्र सपना देखे। उनले आफ्ना पितालाई नर्कमा घोर यातना दिएको र त्यो दुःखले पिता विलाप गरिरहेको देखे। पितालाई अधो योनिमा देखेर यसको वृत्तान्त उनले ब्राह्मणहरूलाई सुनाउँदै भने, हे विप्रवरहरू, कुन दान तप या व्रत कुन रीतिले गर्दाखेरि चाहिँ यस्तो नरकको यातना भोगिरहेका पिताको चाहिँ मैले सहयोग गर्न सक्छु अथवा त्यहाँबाट मुक्त गराउन सक्छु, मलाई यसको उपाय बताउनुहोस्। भनिसकेपछि राजाको यस्तो दुखित वृत्तान्त सुनेर वेदहरूका ज्ञाता एक ब्राह्मणले भने, राजन, तपाईँ आफ्नो पिताको उद्धारका लागि पर्वत मुनिको आश्रममा जानुहोस्, त्यो आश्रम यहाँबाट नजिकै पर्छ। भनिसकेपछि त्यहाँबाट बिदा भएर ती राजा आश्रममा पुगे। आश्रममा पुगेर राजाले मुनिलाई प्रणाम गर्नुभयो र ती मुनि चाहिँ ऋग, यजुर, साम, अथर्व चारै वेदका ज्ञाता थिए। उनी टाढैबाट शोभायमान देखिन्थे। भूत, भविष्य र वर्तमान तिनै काललाई जान्न सक्ने ती मुनिले यो कुरा सुनिसकेपछि राजालाई भने, हे राजन, तपाईँका पिताको पाप कर्मका बारेमा मलाई सबै थाहा छ। अघिल्लो जन्ममा तिम्रा पिताले दुई पत्नीहरू विवाह गरेका थिए र ती पत्नीहरूमध्ये एक पत्नीप्रति काममा वशीभूत भएर ऋतुभङ्ग अथवा रजस्वला भएको समयमा रतिक्रिया गरेका थिए। त्यो पाप कर्मका कारण उनी निरन्तर नरकमा दुःख भोग गरिरहेका छन्। त्यस पश्चात राजाले फेरि सोधे, मुनिवर, कुन दान वा व्रत गर्दा मेरा पिता पाप मुक्त हुनुहुन्छ अथवा नरकबाट मुक्त हुनुहुन्छ, कृपया मलाई बताउनुहोस्। मुनिले भन्नुभयो, हे राजन, तपाईँले यसका लागि मार्गशीर्ष एकादशी अर्थात् मोक्षदा एकादशीको व्रत बसेर त्यसको पुण्य चाहिँ पिताजीलाई दान गर्नुभयो भने त्यसको प्रभावले तपाईँका पिताजी मुक्त हुनुहुन्छ अथवा पापबाट चाहिँ मोक्ष प्राप्त गर्नुहुनेछ। मुनिको आज्ञा बमोजिम राजाले मोक्षदा एकादशीका दिन विधिपूर्वक व्रत गरेर त्यसबाट आर्जित सम्पूर्ण पुण्य आफ्ना पिताजीलाई दिए र त्यो व्रतको प्रभावले वैखानसका पिताले आफ्ना पुत्रलाई आशीर्वाद दिई देवलोक गए। त्यो समयदेखि यही मान्यता रह्यो, जसले मोक्षदा एकादशीको व्रत बस्छ ऊ कुटुम्ब सहित सम्पूर्ण सांसारिक भोगको सुख उपभोग गरी अन्त्यमा मोक्ष प्राप्त गर्छ। यो मोक्षदा एकादशीको व्रत धारण गर्ने व्रतकर्ताले अघिल्लो दिन मध्याह्नमा एक छाक भोजन गरी शुद्ध भई बस्नुपर्छ, अर्थात् सूर्यास्त हुनुभन्दा अगाडि नै शुद्ध भोजन गरेर सूर्यास्तपछि केही नखाइकन बस्ने र भोलिपल्ट अर्थात् व्रतको दिन स्नान आदि नित्यकर्मबाट निवृत्त भएर शुद्ध वस्त्र धारण गरी विष्णु भगवानलाई विधिवत स्नान गराउने, सम्भव भएसम्म पञ्चोपचारले दही, दुध, घिउ, मह, सखर आदिले स्नान गराउने, तिलक धारण गराएर वस्त्रहरू धारण गराएर भगवानलाई आसनमा राख्ने र पूजन गर्ने, फलफुलका भोगहरू लगाउने, सायंकालीन सत्रमा पनि भगवानको सेवा गरेर आरती पुष्पाञ्जली गरेर अनि फलफुलको भोग लगाएर केही बेर सपरिवारका साथ चाहिँ भगवानको कीर्तन गाउने र त्यस पछाडि भोलिपल्ट बिहान नित्य कर्मले निवृत्त भइसकेपछि फेरि भगवानको सेवा गर्ने। सम्भव हुन्छ भने गुरुलाई बोलाएर केही भोजनहरू गराए, केही दान दक्षिणाहरू यथाशक्ति दान दक्षिणाहरू दिएर पारायण गर्नुपर्दछ। सम्भव भएन भनेदेखि भगवानलाई स्नान गराएको चरणोदक पान गरेर व्रतलाई खोल्नु पर्दछ, यानि कि पारायण गर्नुपर्दछ। यसरी नियमित एकादशी व्रत धारण गरी पारायण गर्नुपर्दछ। अहिलेलाई जय श्री राधे, जय गौमाता।